Everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम आरामै छु साथीहरू। म चाहिँ साथीहरू गाउँ आएको छु। अब म चाहिँ बिहान बिहान मम्मीहरू चाहिँ गइसक्नुभयो धान रोप्नको लागि। अब म पनि जाँदैछु साथीहरू, म र भाइ जाँदैछौँ अब चाहिँ। सो अहिले चाहिँ टाइम पनि भइसक्यो, 7 पनि बज्न लागिसक्यो साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ धान रोप्नको लागि। अनि दिदी चाहिँ होइन खानासाना पकाएर आउँछ, अनि खानासाना पकाएर आउँछ, अनि हामी चाहिँ रोप्नुपर्ने हुन्छ अगाडि गएर साथीहरू। आजको शनिबारको दिन चाहिँ मेरो यस्तो भएको छ, यस्तो रहेको छ। सबैजनाले हेरिदिनु होला के कस्तो लाग्छ मेरो भिडियो। सो त्यही भन्न चाहन्छु। ल साथीहरू, हामी चाहिँ अब फटाफट जाँदैछौँ। अनि म र भाइ चाहिँ, हे भगवान्, लास्टै गर्मी छ साथीहरू। अहिले धान कसरी रोप्ने होइन, लास्टै म चाहिँ अगाडिबाट भिडियो बनाएर आएको छु, पछाडि चाहिँ लास्टै हात गल्छ के। सो स्ट्यान्डले हाम्रो कम्मर पनि कसिया छ साथीहरू होइन। एकदम धेरै गर्मी छ कि यतातिर चाहिँ। हेर्नुहोस् पछाडि ब्याकग्राउन्डमा कति दामी देखिरहेको छ मौसम। आज चाहिँ आकाश पनि दामी देखिरहेको छ। मम्मी चाहिँ बिहानै जानुभएको हो अघि नै, अनि भेनाजुहरू पनि अघि नै जानुभएको छ साथीहरू। त्यहाँले चाहिँ मल बोकेर लग्नु भएको थियो। अनि यतातिर चाहिँ पछाडि देख्न सक्नुहुन्छ धान सब रोपिसकेको रहेछ। हाम्रो पनि अब आधी छ, अब 4-5 दिन जति लाग्छ होला साथीहरू। मम्मी चाहिँ उहाँ बिउ छिन्रहनु भएको छ, त्यो पनि देखाउँछु तपाईँहरूलाई। आज चाहिँ लास्ट काम गर्ने अवस्थामा। कति शनिबार मात्रै घुम्न जानु हो साथीहरू, हो किन यसलाई भन्नु त, कहिले काम पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ नि त, कति घुम्ने मात्रै। तर साँझभरि साथीहरू एकदम साँझ आउनुपर्ने हुन्छ। यहाँ चाहिँ बाटोमाहरू खेतको आली आलीमा एकदम धेरै सर्पहरू हुन्छ। टोक्छ क्या साथीहरू, फेरि टाइममा नआएपछि। खेतमा आइपुग्यौँ। ऊ पछाडिदेखि रोप्दै आउनु भएको छ, अझ यहाँबाट रोप्न सुरु भइरहेको छ साथीहरू। मम्मी चाहिँ हँ
बाहिर रोपे देखुरी लिएन, बाहिर हाम्रो रोपे देखुरी दिएन,
अब रोपे ठाउँमा नि किन जाने र?
देखुरी ल्याउनु पर्यो, हामीले यहाँबाट रोप्दै आएको होइन।
मम्मीहरूले चाहिँ उतैदेखि रोप्दै आउनु भएको रहेछ, अझ यहाँ रोप्ने बाँकी छ मम्मीहरू चाहिँ। हेलो मम्मी, के छ?
ठिकै छ।
तपाईँ बिउ छिर्न आएको मान्छे किन धान रोप्ला? सो साथीहरू अब यहाँ छप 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 धान रोप्नु पर्ने हुन्छ होइन, गफ गरेको कामै छैन। यत्रो अझै मम्मी अझै एउटा कति धेरै छ अझै यहाँ त। सो मम्मी चाहिँ उहाँ साथीहरू यति भन्नलाई होइन, हिलाभित्र सर्प हुन्छ कि नै?
पानी सर्प हुन्छ,
हिलाभित्र पानी सर्प हुन्छ, पानीमा पो हुन्छ र पानी सर्प त।
हिलामा पनि हुन्छ।
रोपाइँमा भोट स्पिड रोप्नु पर्ने हुन्छ, यहाँ चाहिँ कम्पिटिसन हुन्छ। छैन साथीहरू मान्छे, भेना, म, मम्मी, भाइ चारजना मात्र छौँ, केही छैन। हो यति छ, यति छ। हिजो यति भयो छोरा नि यिनीहरू मम्मी। हो यिनीहरूले गरेछ नि त, भर्खरै धमाकादार गर्छन्। यस्तोमा पनि कोही सर्प हुन्छ र साथीहरूलाई भन्नु त? ऊ मेरो भाइले सर्प टोको भने साथीहरू उफ्रिँदै गएछ होइन, हिजोको घटना के। अनि उफ्रिँदै गइसकेपछि हामीलाई के भयो कस्तो भयो भनेर हामी आत्यौँ नि त। लास्टमा साथीहरू सर्प टोक्यो, यस्तो यस्तो फ्याट फ्याटी हिलामा पनि सर्प हुन्छ र पानीमा पो हुन्छ नि, हो कि भन्नु त। अब म चाहिँ यहाँबाट रोप्नु पर्ने चाहिँ थोरै म चाहिँ कहाँबाट रोप्नु मम्मी? म माथि मेलो बनाउँछु है साथीहरू, यसरी हातमा ल्याउने, यस्तो रोप्ने यसरी। मम्मी कति टाढा हो?
ठिकै हामीले रोपेको।
ल
अलि नजिक, अलि नजिक, अलि नजिक।
हाँ, तर सुरुमा चाहिँ अलि स्लो हुन्छ साथीहरू, पछि पछि स्पिड हुन्छ है। ल
त्यस्तो हुन्छ र मोका बोट, मोका बोट, त्यो मोका बोट भयो, त्यो त मोका बोट भयो।
मुका बोट, ल मम्मी आउनुभयो हो र? ऊ
ए मोका बोट, मोका बोट।
ल साथीहरू मम्मी आउनुभयो है सिकाउनु अब मलाई। ल अलि हुइटी हुइटी रोप्ने नि।
अँ हुइट हुइट, यस्तो मोका बोट भयो हेर नि, यस्तो गैल्याङ गैल्याङ।
ए
कहिले नरोपेको मान्छे तालिम गराउनु पर्यो।
यहाँ हाँ
तिमीले कहिले रोपेको छैनौ त्यो धान पोहोर अलिअलि।
पोरो रोपे नि त मम्मी, अलि बेस गरी बोल्नु होला है, बात सुनिन्न। अन्त ठुलो ठुलो राख्छु मैले। यहाँ चाहिँ साथीहरू आनन्द छ कि कसैको आवाज आउन्न, तर हाम्रै भोइस आइरहेको होला।
अहिले यहाँ जे पनि सुनिन्छ नि मम्मी, थाहा छ नि तपाईँलाई, खाँस्याको के के गरेर पनि सुनिन्छ नि। ल साथीहरू, तारा
अलि बाक्लो होइन, अलि बाक्लो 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 अलि बाक्लो अलि गाइलङ्गी गाइलङ्गी यसो लक्ष्य यी।
बाक्लो के हो गाइलाङ भने फेरि अघि ल्याएको बिउ रहेको छ। अब म चाहिँ फोन राख्छु, अब फटाफट धान रोप्नु पर्ने हुन्छ साथीहरू। अब म चाहिँ भिडियो चाहिँ एकैचोटि साँझतिर बनाउँछु होला, अहिले चाहिँ म स्टप गरेँ। अझ यत्रो रोप्ने छ है, भारी विचार मम्मीहरूले मल खेलाउनु भएको छ अझै। अब म चाहिँ फोन राख्नुपर्ने हुन्छ साथीहरू, एकछिनमा भेट्छु तपाईँहरूलाई। कति बज्यो अहिले? 8 बज्यो, पछि भेट्छु तपाईँहरूलाई। खानासाना खाएर म त रेस्टमा छु। हुलिया पनि यस्तो छ,
हामी पनि यता छौँ भन्नु न।
अरू उता छन्, म चाहिँ यता धार चाहिँ एकदम सिधा बनाएर आएको। मम्मीहरूले पनि खाना खाइसक्नु, अब फेरि
तलै हाल्ने।
के आम्मा खाले
माथिको झुटा तल जुम्बेले झुकिने है।
मैले त्यो डाँडा फाल भनिनँ, मैले 100 रुपियाँ पैसा पठाइदिएँ हामीले, मलाई 100 रुपियाँ
4-5वटा आँप पनि खाइयो। देख्न सक्नुहुन्छ यस्तो हालत।
पठाइदिएको देउदिनँ मम्मीले। मैले कालो पलस थिएन, मैले त्यो फालेको थिएँ, डाँडा निक्लिन्छ, डाँडा फाल
ओहो लास्टै ऊ भयो साथी, लास्टै धार दुख्यो
कति नौ डाल भन्नु
भइन।
पुरै। म त होइन एउटा बर्की ओछाएर यस्तरी
नि
मेरो 100 रुपियाँ मार खायो नि।
तपाईँलाई डाल चाहिँ तिनीहरू हाल्ने
तैँले डाँडा फालस भइन, मैले त्यो 100 रुपियाँ पठाइदिएँ ले।
मकै बारीमा सुतिरहेको छु म। उफ, अब हिँड्ने मम्मी?
मैले आफ पठाइदिने बेला आफू झोलाभित्र 100 रुपियाँ हालेर पठाइदिए हो किन?
ओ मम्मी, मम्मी अब जाने हो?
आएको झोला।
एकछिन पछि जाउँला क्या। खै खेल भन्।
एकछिनमा जाने साथीहरू। म चाहिँ खानासाना खाएँ। खाना खाने बेला के देखाउनु भनेर म चाहिँ देखाएन होइन, यसो सुत्याएको बेलामा देखाऊँ भनेर देखाएको,
खाऊ दाब फालिरहेको दाब मान्छेमा नाम भने के नि?
सुत्याएको बेलामा देखाएँ। म भिडियो गर्दैछु है, नबोलाउँ एकछिन यहाँ डिस्टर्ब हुन्छ होइन। बाबु उता उ गर्दैछ, फोनमा पनि चार्ज सकिन लागिसक्यो साथीहरू।
ए नानी,
साँझ अब रात परेको बेला जाने हुन्छ, कति बज्छ थाहा छैन होइन। अब बिउ ओखल्नु जान्छ, त्यहाँ गएर भिडियो गर्छु। कति दामी मौसम चाहिँ गरिरहेको छ, त्यस्तो गर्मी त गरिरहेको छैन, ठिक्कको मौसम चाहिँ आज चाहिँ राम्रो छ।
यहाँ अलि भग्नु के काली यत्रो बेर यहाँ रोपी
मेरो शनिबार चाहिँ यस्तो दिन गइरहेको छ साथीहरू, यस्तो मकै बारीमा सुतेर।
बाउले धान काट्नु कस्तो एउटा भैँसी उठेर ल्याएको भात सानो
ओ my गड, सर्पा टोक्यो भने के गर्नु?
दुई मान भात त उफ्रिँदैछ
ओ my.
उफ्रिन्छ कि त्यही त। अझ
खाएर म चाहिँ मस्त मकै बारीमा सुतेर छु। उठेर आएर फेरि हामी यहाँ बिउ छिन्दैछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बिउ। अनि त्यही नै हो साथीहरू, आजको दिन चाहिँ होइन, अब रोपाइ हुन्थ्यो, अहिले एकछिन फेरि रोप्ने हो, बिउ छैन कि, त्यही भएर बिउ छिन्न लगाएको साथीहरू। तर मलाई घाँस के हो बिउ के हो म केही चिन्न सकेको छैन। ओखल दिएको छु क्यारे, ओखल दिएकै छु। उता अगाडि यता आइजाने, उता मान्नु मम्मी, उता उता मम्मी, भाइ उता, म यता। बाबु यहाँ बजाऊ, यहाँ बजाऊ, यहाँ बजाऊ छोरा। आ no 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 no, यता आऊ, यता आऊ। जाऊ अब यहाँबाट जाऊ, यहाँबाट सिधा जाऊ ल छाना। त्यो भिडियोबाट होइन कि छाना। वा दाइ हिला कुज्यो साथी, हिला नगर न बाबु, यहाँबाट जाऊ, यहाँबाट, यहाँबाट रुक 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 रुक, मैले त्यहाँ आइज र टप्प आइज र छिटो के। अहिले त्यहाँ पा गर्छ, अहिले त्यहाँ बसेको मान्छेले पा गर्छ तिमीलाई।
बाबु तलबाट आऊ, तलबाट यता तल बस्दा तल ढुकमा बसाल्थ्यौ।
यहाँबाट, यहाँबाट जाऊ, आऊ आऊ आऊ, यहाँबाट जाऊ, हिलाबाट जाऊ ल। बा हेलो भन, पा हेलो भन त, हाई। ज्ञान त ज्ञान छ क्या छोरा फेरि, हाई। अब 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 अब
कहाँ जाने हौ?
बाबु सर्पल टोक्ला है, राम्रोसँग जाऊ ल छाना। दिलमै लाग्यो नजरको गोली, झ्याप माया, अरे बस्यो माया
एक त कहाँ पुग्यो एक त फेरि
भाइ नाला ढुके कहाँ पक्नु लाग्छ
नबोली नबोली। ओ
मेन्टारो त्यही हो पानी।
ए साथी हो, म यस्तै हो, यहाँ बिउ छिन्ने। अयो बिउ पनि आन्न किन हो, अहिले फेरि धान रोप्ने होला। अनि मम्मी यता आउनु भने किन उता जानुभयो?
एक त कहाँ त भाइ
कति छ पानी र बेसी छ पानी?
छ नि मम्मी, आउनु त, भित्ती आउनु छ, जहाँ हुन्छ त्यहीँबाट उखाल्ने कि मम्मी, जराबाट छिटो हुन्छ नि, उतैबाट गर्ने हो।
एक त कहाँ एक हटाउ लग्दी त। अब पर्खी पर्खी बाबा रुको, अब कुनु
बुङ बुङ पक बाबा।
बाबु त्यहीमा स्यामै हुन्छ।
मोबाइल कहाँ छ? मोबाइल देखाएको छ मलाई, हेर बस भन त्यही मोबाइल तपाईँलाई।
खै कहाँ छ पानी भनिस् त?
ए यत्रो पानी देख्नु मम्मी, हिटी बस्नु, यता मुख छिछिनु, यता पनि छप्प छप्प पानी के यस्तरी।
आइआउनु।
ए मोबाइल भिडियो बनाइरहेको छु हौ मैले।
ओहो
अय मान्छे किन नटेर्ने साथीहरू हेर्नु त, ज्वाङ ज्वाङ नागेर जान लाग्यो मम्मी त। हिती बस्नु, हिती बस्नु, यता गएर गरौँ कि के गरिदिउँ?
फेरि यहाँ यसो गरिदिनु के? अरे कहाँ यहाँ कुद्नु, यहाँ के बिउ छ त?
ए हिती बस्ने हो कि इङ्ग्लिस त यस्तो यस्तो प्यालिराको बिउ राख्ने हो कि ल भन्नु त साथीहरू, राम्रो राम्रो बिउमा राख्ने हो।
आया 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 आया
कति पर बस्नु फेरि यता आउनु। म चाहिँ होइन यत्रो मुरामा बसेको छु,
आया, त्यो मुरा उरा तान्न।
दिलमै लाग्यो। दे यता पो आउनु त, यसरी बस्ने हो, यसरी होइन। फोन चाहिँ नराम्रै घाम छ त के गर्नु,
कस्तो नराम्रो घाम हो त,
भात खाने बेला शीतल गर्छ, काम गर्ने बेला घाम।
फोन चाहिँ यसरी यता यता राख्दा कस्तो होला?
घाम गर्छ। हामी त अभाइ छौँ, अभाइ।
ल यसरी राखौँ है साथीहरू। ल यस्तो टाउकोमा यो हालौँ क्या, मऱ्यो नि त्यस्तो गर्मीले
मैले त देखाइदिनु नि तिमीहरूले।
त। यता आइज न,
यता आएर आइज नि यताबाट।
अनि त्यहाँ आएर उनीहरू के गर्ने, काम गर्नु पर्ने, पानी छ कि त्यहाँ
छ ए यत्रो पाइन्छ नि यहाँ, हेर नि त आइज नि पहिला एकचोटि त आइज न।
बस्नु पनि छैन।
ऊ त्यत्रो त्यत्रो भकुन्डो जस्तो उलेर आएको बस्नु छैन भन्छ। यस्तो ढाक्नु पर्ने हुन्छ
त्यो भगुन्दो रहेछ यहाँ टल्ले।
ल साथीहरू, यसरी गएको भएपछि यस्तो भएपछि साथीहरू यहाँ रिपोर्टिङ गर्नु, यस्तो गर्नु भएछ। घाम चाहिँ देख्छ तर यहाँ घाम चाहिँ भिडियोमा चाहिँ नदेखाएको छ, तर घाम लागेको छ। किसी गर्छ ल दिलमै लाग्यो संसारको कुनै। मम्मी तपाईँ किन छेकिनु पर्यो? म ठ्याक्कै यति आउनु, तपाईँले यति आउँछु ठाउँ बनाउनु छ। ओ आइज तपाईँ यहाँ चाहिँ होइन, ल फेरि बस्नु, देखिन्छ कि म उतासम्म गर्छु, त्यही भएर स्ट्यान्ड ल्याएको हो। यसो बस्दाखेरि अब हिँड्दाखेरि नबनाउनु पाएपछि बस्दाखेरि बनाउनु पऱ्यो फेरि। आइ साथीहरू हाम्रो एकदम घरको ठुलो ठुलो मान्छे प्योर ठुल्ठुली ठुल्ठुली साथीहरू।
मेन प्योर दिदी। होइन।
ल त्यही बोलो यहाँ कस्तो भइरहेछ, मजा आइरहेछ काम गर्ने?
काम गर्ने मजा भइरहेको।
ल साथीहरू एकजना चाहिँ भागेको छ, घर गएको छ, अहिले आउँछु भनेर पछि आउने त्यो चाहिँ भागेको साथीहरू। काम गर्ने भने सब भागा भाग हुन्छ कि यहाँ मान्छे। अब तिनजना मात्र छ हामी चाहिँ, अब यो ओखलेर नभाग्नेवाला तिनजना छ, हामी साँझ जानुपर्ने हुन्छ।
नभाग्नेवाला। त्यो बास
अनि अरू त्यो उपाय बाँच्नु। आयो भगवान्, अब एनर्जी सायद बोल्न पनि अलिक धेरै ओसिम के हामी चाहिँ होइन। ओइ बोल न, ओइ केही बोल, कस्तो गफ गर, हाँस रमाउ, काम गर
गफ गर।
के गफ गर्ने हो मेरो बोली सुन्दै मान्छे गाई झोल सुन्दा होलान् भन्नुहोस्।
छिन, यस्तो मजाको यस्तो हरियाली देखेको बेलामा।
किनकि स्वर बसेन झन् कन्सर हिँड्न यो मन त पानी अब छपछप आइरहेको छ, छपछप
म प्यास लाग्छ न, म मान्छे घाम पनि लाग्यो साथीहरू फेरि। ओहो हो कति राम्रो देखिया छ मौसम, आहा है नि, यस्तो राम्रो देख्यो।
हावा चलिरहेको राम्रो।
ओहो हेर्न पारी, हेर्न कति राम्रो देखिया छ, दामी देखिया छ त मौसम पनि। मम्मी अघि झन् गुड्दिनु भयो त मम्मीले च्याउ खाएको मान्छे।
हो।
गुड मर्निङ सबैजनालाई। हामी चाहिँ होइन हिजो साँझ चाहिँ लास्टै भिडियो चाहिँ हल्का बारीमा बनाएको थियो नि त, हिजो चाहिँ धान रोप्नु लगाएको अनि लास्टै थोकेर लाएर होइन 8 बजीतिर आएको थियौँ, घर चाहिँ 8 बजीतिर आइपुगेको थियौँ। अनि त्यही भएर साथी लेट भयो, भिडियो सिडियो केही पनि बनाउनु पाएन। अनि मान्छे पनि थोरै थियो अनि धान रोप्नेमा फोकस भयो, त्यही भएर भिडियो चाहिँ बन्न सकेन साथीहरू। अब हामी चाहिँ घोराइ फर्किँदैछौँ अनि अब हामी चाहिँ गाडीको वेटिङमा छौँ साथीहरू, वेटिङमा। अनि अब गाडी आएपछि जानुपर्ने हुन्छ। ल साथीहरू हामी चाहिँ अघि नै आइसक्यौँ, घर अघि नै आएको होइन। अब सबैले मेरो भिडियो हेरिदिनु होला, के कस्तो लाग्छ साथीहरू। एकदम खुट्टा गलिरहेको छ। हिजो चाहिँ त्यस्तो राम्रोसँग भिडियोहरू पनि गर्न पाइएन नि त। अनि यताउता मान्छे नै हुनुहुन्थेन, अनि त्यही भएर हामी चाहिँ तिनजना मात्रै थियौँ रोप्ने। अनि त्यही भएर अलि धेरै म अब हामी यता आएपछि मम्मीहरू मात्रै एक्लै हुनुहुन्छ नि त, त्यही भएर हामीले चाहिँ रोप्नेमा फोकस गऱ्यौँ साथीहरू। जति छ उति मैले भिडियो बनाएँ होइन, के कस्तो लाग्छ सबैजना हेरिदिनु होला। अनि साँझ पनि हामी एकदम धेरै लेट आएको थिएँ, अघिल्लो भिडियोमा अघिल्लो उमा भनिसकेको छु। अब म चाहिँ रुम आइपुगेँ होइन, घर आइपुगेँ। अब चाहिँ फेरि काममा जानुपर्ने हुन्छ साथीहरू। यिनी खुट्टा यस्तो गलेर हैरान भएको छ साथीहरू, कसरी हिँड्यो, हिँड्दाखेरि नै पुरै यिनी खुट्टा एकैचोटि यस्तो के कस्तो भनेपछि एकैचोटि गरिरहेपछि चाहिँ केही पनि हुन्न, अनि एकैचोटि गर्दाखेरि चाहिँ लास्ट चाहिँ यिनी खुट्टा दुख्छ कि। सो त्यही भएर एकदम धेरै गलिरहेको छ। सबैजनाले हेरिदिनु होला आजको मेरो भिडियो। आज राख्नुपर्ने हुन्छ, के कस्तो लाग्छ हेरिदिनु होला साथीहरू।